अब तपाईँ लेडी डनको नामले पनि तपाईँ चिनिनुहुन्छ।
लेडिज डन म होइन यार, म लेडिज डन होइन, म लेडिज डन भन्ने कुराले चाहिँ त्यस्तो चाहिँ
लेडी डन महिलाहरूसँग चाहिँ नि तपाईँ।
महिला त मलाई त अहिले धेरैलाई हुन्छ, अब मैले मात्रै थाहा छ भनेर मात्रै हुँदैन।
हजुर
सर्मिला वाइबाले यति अशब्द बोल्दै जाँदाखेरि चाहिँ गाली बेइज्जतीको ओहिरो आउनु पनि सक्छ। सेक्स भनेको नर्मल कुरा हो, जसलाई पनि थाहा हुन्छ कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने कुरा हुन्छ। आफ्नो लोग्ने सक्नेमा कुनै कुराहरू कम्प्रोमाइजमा मिलेर सेक्स राम्रोसँग फुल्ली सेटिस्फाइड आफ्नो श्रीमानलाई दिन सकिन्छ भने कुनै पनि छोरा मान्छेहरू बाहिर धाउँदैन है। एउटा कुरा यो पनि राख्नु। एउटा कुरा छोरा मान्छेले छोरी एक बिहे गरेको पहिलोचोटि नै उसले मजाले बुढीसँग सेक्स गरेर आनन्द लिएको हुन्छ, पछिपल्ट ऊ त्यो बच्चाको आमा हुन्छ, त्यो प्रेग्नेन्ट हुन्छ, भएपछि अलिकति आफ्नो श्रीमतीपट्टि चाहिँ अलिकति इन्ट्रेस्ट नगरेको देखिन्छ म चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सेक्सलाई चाहिँ एउटा नर्मल तरिकाले लिइन्छ। र कतिपय यस्तो घटनाहरू पनि मैले देखेको छु, लोग्ने छ, आफ्नो श्रीमान छ, त्यो केटाको अर्को बुढी छ, त्यस्तो सम्बन्धहरूमा पनि मैले बसेको देखेको छु। किनकि त्यो चाहिँ किन बसेको भन्दाखेरि सोद्धाखेरि चाहिँ मेरो बुढीले मलाई सेक्समा सेटिस्फाइड दिएन, त्यसपछि मैले यो गरेँ भने यो सेक्सको बारेमा धेरै कुराहरू छ कि मान्छेले खुलेर तरिकाले बोल्न सक्दैन, घटना घट्ने नै प्रायः सेक्सको कुराले।
होइन, तर बुवाले चाहिँ, जस्तो बुवाले चाहिँ नि तपाईँलाई सेक्सको बारेमा सिकाउनु पर्ने हो कि भन्ने खालको आशय व्यक्त गर्नुपर्छ। के हो खास कुरा?
अब सिकाउनु पर्ने त जस्तो लाग्दैन, 28-29 वर्ष भइसक्यो मेरो उमेर पनि।
तपाईँले सिक्नै पर्ने हो र?
अब बुवाले धेरैजनासँग गएर धेरै अनुभव गर्यो होला होइन, मैले एकजनासँग गएर मैले अनुभव राम्रोसँग भोगेको छु, देखेको छु होइन। मेरो श्रीमान पनि एकदमै त्यो सेक्समा एकदमै पर्फेक्ट व्यक्ति पनि हो, प्रताप थापा पनि होइन। त्यो कारणले मलाई के लाग्छ भने त्यो सेक्सलाई चाहिँ नर्मल नलिनुहोस् भन्न चाहन्छु।
होइन, सबभन्दा बेस्ट पोजिसन चाहिँ कुन हो त त्यसो भने ठ्याक्कै भन्नुहोस्, किनभने आज हामी दर्शक श्रोतालाई, जनतालाई यौन शिक्षा दिइरहेका छौँ। यानि कि यो चाहिँ नि तपाईँहरूले यसलाई अपशब्द गाली बेइज्जती नगरिदिनु होला, किनकि यो शिक्षा घर घरमा भइसकेपछि तपाईँको कुनै पनि चाहिँ पुरुषले कुनै पनि नारीलाई चाहिँ जबरजस्ती गर्न सक्दैन र यस भइसकेपछि समाजमा यो विकृति विसङ्गतिहरू घट्छ, नारी हिंसा घटोस् भन्ने हिसाबले हामीले यो गरिरहेका छौँ। र तमाम दर्शक श्रोता जतिले हेरिराख्नु भएको छ उहाँलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि कृपया गाली बेइज्जती नगरिदिनु होला, तपाईँलाई लागेको जिज्ञासा चाहिँ राखिदिनु होला भन्न चाहन्छु। र चाहिँ नि के भन्नुहुन्छ उहाँलाई अब?
म चाहिँ के भन्न चाहन्छु भने अब सेक्समा के
होइन, तपाईँ साँच्चीको तयार हुनुहुन्छ? गर्दै गर्दा तपाईँलाई पनि कतिपयले अलिअलि अपशब्द बोलेकोहरू पनि देखेँ।
होइन, यस्तो हो, अब हामी जस्तै मान्छेलाई नि हो नेगेटिभ कमेन्ट आउने, त्यो नेगेटिभ कमेन्ट आयो भन्दैमा हामीले त्यो कमेन्ट पढि लाग्नुपर्छ भन्ने पनि छैन। कमेन्ट भनेको त्यो घरमा बस्ने त्यो काम नभएको त्यो बेरोजगारहरूले गर्ने कमेन्ट हो। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कमेन्टको बारेमा चाहिँ मलाई कुनै पनि केही कुराहरूमा ऊ छैन, किनकि त्यस
भनेपछि जनताले दिएको कमेन्ट तपाईँको लागि गाली दिए पनि ताली हुन्छ होइन त?
मलाई चाहिँ यस्तो लाग्छ जनताले कुन हिसाबले कमेन्ट गर्नुभएको छ, अब राम्रोलाई राम्रै भनौँ होइन। अब कतिले मेरो बारेमा राम्रो मात्रै कमेन्ट गरिदिए भन्यो भने मैले भन्न मिल्दैन पनि, कतिपय मलाई मन नपराउने मान्छेहरू पनि होला, पोजिटिभ सोच्छ, कहिले कहिले नेगेटिभ पनि सोचे होला, त्यो त उहाँहरूको कुरा, दर्शकहरूको कुरा, उहाँले जे मन लाग्छ जस्तो अनेक सम्बन्ध त्यो भिडियोमा कमेन्ट गर्नुपर्छ, त्यो उहाँहरूको इच्छा कुरा हो।
तपाईँ चाहिँ कति घन्टा सुत्नुहुन्छ नराटी भन्नुहोस् त?
कोसँग सुत्ने म चाहिँ?
होइन, तपाईँ चाहिँ नि घरमा कति घन्टा सुत्नुहुन्छ कि आराम गर्नुहुन्छ?
म त सुत्न त म त कहिले त यस्तो हो, अब कहिले कहिले चाहिँ म त अलिक ढिलै सुत्या हुन्छ 12 बजीतिर, नत्र भए प्रायः त 10 बजे त म निदाइसक्छु।
हो, 10 बजी निदाउनुहुन्छ। कति घन्टा सुत्नुहुन्छ तपाईँ?
अब कति घन्टा 10 बजे सुतेपछि बिहान ठ्याक्कै 8 बजे उठ्ने
प्राय 8 बजी उठ्नुहुन्छ भनेपछि त लामै सुत्नु हुँदो रहेछ तपाईँ पनि,
म धेरै सुत्छु।
धेरै सुत्नुपर्छ तपाईँलाई। किन सुत्दा आनन्द आउँछ र?
अनि आफ्नो बिस्तारमा सुत्नु त आनन्द आइहाल्छ नि त, उल्टो उल्टो कुरा सोच्छ।
होइन भने उल्टो कुरा होइन। जस्तो अब तपाईँ लेडी डनको नामले पनि तपाईँ चिनिनुहुन्छ।
लेडिज डन म होइन यार, म लेडिज डन होइन, म लेडिज डन भन्ने कुराले चाहिँ त्यस्तो चाहिँ
लेडी डन महिलाहरूसँग चाहिँ नि तपाईँ महिलाको अधिकारको लागि, हकको लागि लड्ने डन, खतरा मान्छे।
महिला त मलाई मनै पर्दैन। महिलाको अधिकारको लागि सुन्नु न, महिलाको अधिकारको लागि म कुनै पनि आवाज उठाएकै छैन अहिलेसम्म। हुन्छ, महिलाहरू पनि पीडित हुन्छ, पुरुषहरू पनि पीडित हुन्छ, कति धेरै कुरा चाहिँ पुरुषहरूलाई हिंसा भइरहेछ होइन, कतिपय पुरुषहरू पनि अपराधीहरू पनि छन्, त्यस्ता पुरुषहरू पनि छन्।
हजुर हजुर
नगरेको पुरुषहरूको लागि चाहिँ म त एकदमै सपोर्ट गर्ने मान्छे हो, त्यही हो।
हजुर। जस्तो अब तपाईँको उद्देश्य चाहिँ, लक्ष्य चाहिँ हामीले कुराकानी गरिरहेको छौँ, आज एकदमै गहन विषयवस्तुमा कुराकानी गरिरहेका छौँ र यो चाहिँ नि सरकारले, सम्बन्धित निकायले यो शिक्षा, यौन शिक्षा मजाले विद्यालय स्तरबाट नै जनतालाई जनचेतना दिएको खण्डमा यस्ता खालका घटनाहरू घट्दै जान्छ, ताकि हामी आज विकसित युरोपतिर, अमेरिकातिर चाहिँ कहीँ बलात्कार भयो अरे, महिलामाथि यस्तो भयो भने सुनेकै छैनौँ, तर नेपालमा, भारतमा किन यस्तो सुनिन्छ भन्दा शिक्षाको अभावले, जनचेतनाको अभावले। त्यही कारणले गर्दा यो विषयहरू समावेश गरिरहेका छौँ र चाहिँ एकदमै राम्रो विषय हो यो। तपाईँ चाहिँ किन यसको बारेमा वकालत गरिराख्नु भएको छ समाजमा, तपाईँले शिक्षा दिइराख्नु भएको छ नि, तपाईँ एज आफै महिला भएर पुरुषलाई चाहिँ तपाईँले अगाडि बढ्नुपर्छ भन्नुभएको छ,
म त यस्तो हो, मैले चाहिँ के सोध्छु भने कतिपय पुरुषहरू होइन अब आफ्नो इच्छा बलाइ तरिकाले आफ्नो श्रीमतीसँग सेक्स गर्न पाइरहँदैन। कतिपय इच्छा आफ्नो के पुरुषहरू चाहिँ आफ्नो गर्लफ्रेन्डसँग इन्जोय हुन्छ, अनि त्यसमा अलिक सम्बन्धमा रिलेसनमा बसिन्जेलसम्म चाहिँ मजाले आफूलाई सेक्समा पुरै इन्ट्रेस्ट दिएसम्म त्यो केटासँग चाहिँ आफ्नो फिजिकल राम्रो हुन्छ। जब त्यो केटाले उ गरेपछि चाहिँ त्यस्तो हुन्छ होइन, त्यही भएर त्यो पनि हो। अनि एउटा कुरा कस्तो छ भने छोरा मान्छेहरूको बानी चाहिँ कतिपय मैले देखेको पनि छु होइन, मेरो साथीहरूले भोगेको कुराहरू हो यो कुरा चाहिँ। कस्तो लाग्छ भने फोनमा बोल्छ बोल्छ बोल्छ, अनि एक दुई दिनपछि अब होटेलमा सुत्न बोलाउँछ, सुतेपछि मजाले सेक्स गरेपछि मजाले गरेपछि चाहिँ भोलिपल्ट बिहानै त्यो केटीले चाहिँ हर्डली माया गरेर चाहिँ त्यो केटासँग सुतेको हुन्छ क्या। तर छोरा मान्छेले त्यो कुरा पनि बुझ्नुपर्ने जरुरी हुन्छ। आज एक दिन त्योसँग सुतेर आज एक दिन त्योसँग प्यास मेटायो, भोलि गएर त्यसलाई छोड्ने कुराहरू पनि छोरा मान्छेले धेरै गरेको छ क्या। त्यो कारणले गर्दा आज रातभरि 3-4 चोटि मजाले सेक्स गर्यो, त्यो केटीलाई अति उयो बनायो होइन, बनाएर चाहिँ भोलिपल्ट चाहिँ त्यो बच्चा नहोस् भनेर त्यो 72 घन्टा जाने त्यो चक्की खुवाउँछ अरे कि छोरा मान्छेले। मेरो साथीहरूले मलाई भन्छ कि त्यो कुराहरू मलाई खुर्काएर मलाई सुनाउँदै मेरो मन यस्तो रिस उठ्छ कि मलाई त्यस्तो छोरा मान्छेहरू देखेर चाहिँ मलाई एकदमै रिस उठ्छ। अनि मैले चाहिँ के भन्छु भने तिमीहरू त्यस्तै हो, त्यस्तो त्यस्तो खुवाउँछ भने नखाने नि आफू। तिमीले हर्डली कुनै पनि केटालाई माया गरेको छ भने त्यस्तो औषध किन खाने त? तिमीले मलाई किन युज गर्यो, तिमीले मलाई किन गर्यो भने त्यो त कुरा गर्न सकिन्छ नि त। कसैको जिन्दगीमाथि कसैले खेलबाड गर्छ भने त्यसलाई चाहिँ कारवाही हुनुपर्छ, त्यति हो मेरो भनाइ।
तपाईँको भनाइ त्यति हो होइन त?
मेरो चाहिँ हो नि। कतिपय छोरा मान्छेहरू त्यस्तो छ कि कतिपय मलाई पनि आँटिरहेको हुन्छ कि म छक्क पर्छु है, ओ त्यो सर्मिला वाईबाको त फिगर कति राम्रो होइन, म मोटी भयो भने मेरो अर्कै खालको शरीर छ नि त, फिगर कति राम्रो, त्यो हिप कत्रो भनेर मान्छेले धेरै पर्चा उ गरेर हुन्छ कि मेरो बारेमा धेरै।
होइन, तपाईँको के कुरा चाहिँ मन पराउँछन्? तपाईँको आनी बानी, तपाईँको रूप रङ होइन, तपाईँको अनुहार।
मलाई चाहिँ म मेरो म मान्छे त होइन, यता म त मान्छे त म राम्री छैन, म सिधै भनिदिन्छु होइन, म कुनै राम्री ऐश्वर्या राई पनि होइन। एउटा कुरा म कस्तो लाग्छ भने म चाहिँ कस्तो छ भने पुरुषहरू चाहिँ यस्तो यस्तो शर्मिलाले त्यो पानी त तिनीहरूले अब आफैले हल्लाएर निकाले मात्रै हो, मलाई थाहा छैन त्यो पानीको कुरा चाहिँ होइन।
तर पुरुषहरू लट्ठी हुन्छ अरे तपाईँलाई देख्ने बित्तिकै, पानी पानी हुन्छन् अरे पुरुषहरू होइन, गर्मी हुन्छ अरे क्या उहाँहरूलाई पानी भन्नाले। फेरि धेरै नबुझ्नु न तपाईँ।
यस्तो हो कि पुरुषहरूलाई चाहिँ किन मन पराउँछ भने मलाई चाहिँ पुरुषहरूले चाहिँ म एउटा खुल्ला दिलको केटी, मैले जे बोल्छु राइट बोल्छु, मलाई कसैलाई डर पनि छैन, म कसैसँग झुकेर हिँड्ने मान्छे पनि होइन। त्यो कारणले गर्दाखेरि तिमी सत्य बोल्छौ, तिमी पुरुषको लागि एकदमै लडेको छौ, हामीलाई एकदमै खुसी लाग्छ तिमीले यस्तो राम्रो कार्यहरू गरेछौ भन्दाखेरि मलाई धेरै खुसी लाग्छ। किनकि पुरुषहरूले मलाई सम्मान गर्नु भनेको त्यो मेरो आफ्नो बोली।
होइन, पुरुषले चाहिँ तपाईँलाई खासमा मन पराउँदा, तपाईँलाई माया गर्ने मान्छेले मन पराउँदा के कुरा चाहिँ हेर्दो रहेछन् बढी? तपाईँको शरीरको त्यो बनावट हेर्छन् कि रूप रङ हेर्छन् कि आनी बानी हेर्छन् कि के कुरा मन पराउँदो रहेछन् भन्नु त?
मसँग त त्यस्तो अहिलेसम्म कुनै पनि केटाहरूले चाहिँ त्यस्तो जाउँ होटेलमा जाउँ सेक्स गरौँ भने कुनैले पनि मलाई प्रताप चाहिँ अहिलेसम्म राखेको छैन। त्यो नराखेको कुरा चाहिँ है म आफै नै कति कुराहरू बोलिरहेको हुन्छु, त्यस्तो कुराहरू सुन्दै जाँदा कति धेरैले माया मन पराएर हुन्छ।
हजुर
अब कतिजना छ मेरो यो सम्बन्ध टुट्यो भन्ने बित्तिकै मान्छे त धेरैजना आइसक्यो मेरो नजिकमा, बिहे नगरेको केटा पनि आएछ, कोही डिभोर्स भएको कुरा पनि आएछ, कोही के के धेरै आयो। मलाई चाहिँ के लाग्छ भने अब प्रतापसँग मेरो छुट्यो, अब जुन मेरो मैले माया गरेको व्यक्ति थियो उसँग मेरो जुन सम्बन्ध टुट्यो, यति भगवान्ले साथ दिएछ मलाई, यति मेरो सबै कुरा, मेरो मनको कुरा, मेरो वास्तविक कुराहरूलाई कसैले स्वीकार्छ भने चाहिँ म बिहे गर्नलाई अघि सर्छु, नत्र भए दुई दिन बिहा गर्ने, दुई दिन रमझम गर्ने, दुई दिन ढिकी च्याउ खेल्ने, ढिकी च्याउ खेलेर रमाइलो गर्ने, त्यो तरिकाको बिहा चाहिँ म अब गर्दिनँ। अब मलाई चाहिँदैन, अब मलाई अगाडि बढ्नु छ, केही गर्नु छ मलाई। त्यो कारणले मलाई यो कुनै पनि इन्ट्रेस्ट पनि छैन। अब सेक्स गर्न मन लाग्यो भने त हाई हेलो साथीहरू भइहाल्छ, आऊ गरौँ भनिहाल्छु म सिधै, मेरो मन क्लियर छ, म त भनिहाल्छु। हेर्नुहोस् मलाई त उयो छैन, म अरू केटी जसरी हामी त आज गरेकै छैन, हामी त भर्जिन हो, म भर्जिन होइन, म भर्जिन होइन। कुनै पनि केटीहरू अहिले भर्जिनै हुँदैन क्या, एउटा कुरा मैले देखेको अनुसारले चाहिँ। त्यो कारणले भर्जिन भन्ने कस्तोलाई भनिन्छ भने 12-13 वर्षको बच्चालाई भर्जिन भनिन्छ। त्यो कारणले गर्दा चाहिँ भर्जिन तोडिन्छ अरे भन्ने कुराहरू नि आउँछ। कुनै पनि भर्जिन तोडेर चाहिँ ऊ हुँदैन के, के भन्न चाहन्छु।
हजुर। जस्तो अब तपाईँको सन्देश शुभचिन्तकहरूलाई, फ्यानहरूलाई के छ, के भन्नुहुन्छ? जस्तो कतिले गाली दिइराख्नु भएको छ तपाईँलाई, कतिले ताली दिइराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो शुभचिन्तकहरूलाई र दर्शकहरूलाई के भन्न चाहन्छु भने त्यो उहाँहरूको गाली नै मेरो लागि एकदमै आशीर्वाद हो। म यस्तो व्यक्ति हो कि मलाई कसैले गाली गर्छ, कसैले मेरो बारेमा नेगेटिभ भाइब्सहरू के अरे गर्छ भने, कसैले मेरो अब यति मैले बोल्दै जाँदाखेरि तपाईँहरूले मिडियाहरूले नि टाइटलहरू मैले बोलेको भन्दा नि बढी राखिदिनु भयो भने त्यो तपाईँहरूकै गलत हो, मेरो गलत होइन त्यो। त्यो कारणले म के भन्छु भने म दर्शकहरूलाई चाहिँ तपाईँले जति चिन्नुभएको छ त्यस्तो सर्मिला वाइबा होइन, भिडियोमा जस्तो छ सर्मिला वाइबा, नेचुरलमा सर्मिला वाइबा त्यस्तो मनको त्यस्तो छैन होइन। मैले जति पनि कुराहरू बोल्दै जाँदाखेरि चाहिँ मान्छेहरूले मेरो हरेक कुराको चरित्र हत्या गराएको छ। अहिले जति पनि मैले गेडीको बारेमा, एउटा बेरिङको बारेमा, पुरुषको बारेमा बोल्दै जाँदाखेरि चाहिँ यस्तो हो भन्दै यो धेरै पुरुषहरूले युज गर्ने कुरा हो। अनि त्यो लगाएर चाहिँ कहिले पनि छोरी मान्छेलाई सेक्समा हेरेसमेन्ट गरेको हुँदैन पनि है। त्यो कारणले गर्दा यो दुवैलाई मजा आउने चिज हो, बढी छोरा मान्छेले भन्दा छोरी मान्छेलाई मजा आउने कुरा हो। त्यो कारणले गर्दा यो बेरिङलाई चाहिँ तपाईँले ठुलो इस्यु नलिदिनु होला। म छोरी मान्छेले आज के यस्तो बोल्यो भने तपाईँलाई नेगेटिभ भाइरस पस्न पनि सक्छ, तर चाहिँ त्यो होइन। किनकि त्यो बेरिङ भनेको नि हामी केटीहरूलाई नै चाहिएर केटाहरूले आफ्नो श्रीमतीसँग आफ्नो गर्लफ्रेन्डसँग चाहिँ हाल्नु है, यस्तो राम्रो हुन्छ है, यसले चाहिँ बढी सेटिस्फाइड दिन्छ है भनेर चाहिँ उहाँहरू सल्लाहले उहाँहरू कम्पर म्याचमै बसेर हालेको हुन्छ। त्यो कारणले
होइन, तपाईँले पनि हाल्न लाउनु भएको थियो कि अब भनेपछि?
मैले त हालेको छैन, तर केटीहरूले पनि हाल्न मिल्छ अरे भन्ने कुरा चाहिँ मैले सुनेको
होइन, श्रीमानलाई चाहिँ हाल्न लाउनु भएको थियो कि तपाईँले पनि?
छैन। छैन, मेरो श्रीमानलाई मैले त्यस्तो छैन, छैन।
छैन है। एकदम खुल्ला दिलको मान्छे उहाँ र उहाँको सबै कुराहरू चाहिँ हामीले ल्याइसकेका छौँ तपाईँहरूमाथि। उहाँलाई गाली नगरिदिनु होला, किनकि उहाँ जस्तो हजारौँ नारीहरू आज यो समाजमा जन्मिनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ र चाहिँ उहाँको लागि सबैजनाले आशीर्वाद दिनुहोला, ताकि यस्ता नारीहरू हजारौँ जन्मेको खण्डमा भोलि चाहिँ कोहीले निर्मला पन्त, भगीरथी भट्ट जस्ता भएर मर्न नपर्छ। हामी यही नै भन्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. नमस्ते।
Thank you so.